अनि आज पासिबेको बिहे कस्तो भयो त हिजो?
कासिएको बिहे एकदम रमाइलो। काशीलाई अब कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन, नव दुलालाई ह्याप्पी म्यारिड डे भन्न चाहन्छु।
कान्छा छोरालाई शुभकामना त अब त्यसै भए शुभकामना अब त्यसै भए नि हाम्रै आशीर्वादले त्यत्रो अब भइरहेछ, कोरिया गएको छ।
छोरा त हो नि होइन त?
धेरै शुभकामना छ, राम्रोसँगले होइन,
सोचे सम्झेको पुरा होस् होइन।
अनि खानते पिन्ते कस्तो भयो होला त आज?
एकदम राम्रो, फर्स्ट क्लास,
खानेकुरा पुग्यो कि पुगेन?
एकदम राम्रोसँगले, एकदम
चित्त दुखाएर जानुभयो भने फेरि आशीर्वाद लाग्दैन नि दाइ।
हजुर,
चित्त दुखाएर जानुभयो हजुरहरूले भने फेरि
ए होइन नि, त्यस्तो कुनै जति पनि पाहुनाहरूलाई सबैजनाले आफ्नो मन भरुन्जेल, पेट भरुन्जेल सबैजनाले खानु भएको छ र सबैजनाले आशीर्वाद दिनुभएको छ।
हामीले नि सबैलाई पुर्याएका छौँ होइन, त्यस्तो खाली कसैलाई पठाएका छैनौँ, खोजी खोजी एकदमसँगले होइन, राम्रोसँगले
हामी त खाँदै खाँदै पनि छौँ अझै।
त्यो कुन खालको?
ए यो चाहिँ चिया है, यो चाहिँ चिया है।
हस् हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
कोपाकुकु हजुरहरूको माया र कृपाले हामीलाई सधैँ असल मान्छे बन्न प्रेरणा मिलिरहोस्।
हाम्रो पाती पछि यहाँ फेरि भुइँमा सुत्नु पाएछ।
बुढा मान्छे एकदम यो चाहिँ छ।
दुई शब्द भनिदिनु पर्छ बेहुला बेहुलीको बारेमा।
मेरो भाइ बुहारीलाई एकदम शुभकामना उत्तर उत्तर प्रगतिको लागि। म दाजुको हैसियतले, दिपक दाजुको हैसियतले मेरो भाइ बुहारीको चाहिँ एकदम अग्रिम अग्रिम
धन्यवाद दाइ, हाम्रो दाइको अलिकति क्लोजअप खिचौँ, यस्तो ह्यान्डसम हुनुभएको छ, यस्तो ह्यान्डसम हुनुभएको छ हाम्रो दाइ।
शुभकामना। होइन भयो भयो, शुभकामना मैले दिइसकेको छु।
होइन, अब के अरे ढोकभेट गर्ने कार्यक्रम होला।
होइन, कार्यक्रम पापा आमादेखि सुरु गर्दै सबैलाई।
ढोकभेट
भइसक्यो।
केमा हामीले अराउनु न, के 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 गर्नु भने म देखिँदिनँ होला, सबैलाई अगाडि नै आउनु पर्यो।
बेहुला बेहुलीलाई शुभकामना अलिकति भनिदिनु न।
के भन्नु?
दाम्पत्य जीवनको शुभकामना।
ए
जिन्दगीभरको लागि।
मेरो छोरा, मेरो नानाको छोरा बुहारीको शुभकामना आज म दिँदैछु, राम्रो राम्रो होस्।
हजुर,
मेरो नानाको छोरा मेरो पनि छोरा बुहारी नै हो। लु राम्ररी शुभकामना नानीहरूलाई पनि। ल बाबा।
पर्मिसन छ भने मात्रै खिच्छु, नभए खिच्दिनँ।
हाम्रो वार्ड सदस्य कता त झन् साह्रो।
हजुर, के भन्नुभएको? एकैछिन है हजुर, हजुर यता फर्किनु त। के साडी लाउँदा मात्रै यता हेर्ने हो कि के हो? आमामा, के हो पिपलबटे साइली?
डाँडा घरे साइली हो।
ए, आज देवरको बिहे कस्तो भयो त भाउजू?
देख्यौ त अनि भन्न नि नमिल्ने अनि
फलमा सुकी खाइयो। ल जाकी सोल्टीहरू सेवा है मेरो बेहुला बेहुला शुभकामना माग्नु आएँ म सोल्टीहरू हजुरहरूलाई अनुरोध गर्दछु भनेर।
शुभकामना छ
परिवारहरूकोबाट चाहिँ दाम्पत्य जीवनको शुभकामना छ। बेहुलालाई आशीर्वाद, यो शुभकामना। म त अब के भन्नु भने अब चिरञ्जीवी आयु होस् होइन, सदा सदा अर्को जन्मसम्म पनि बाँचिरहन्, सँगसँगै बसौँ।
हस् हस्, धन्यवाद दाइ।
हजुर, ए लुलु कान्छालाई धेरै धेरै शुभकामना छ है, राम्रोसँगले फलोस् फुलोस् है।
शुभकामना दिनु पर्यो ल हाम्रो कान्छा र कान्छीलाई होइन, एकदम वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धेरै धेरै
भान्जालाई अब मेरो तर्फबाट वैवाहिक बन्धनको लाखौँ लाख शुभकामना। भान्जालाई वैवाहिक जीवन सुखमय बितोस्, अब शुभमय बितोस्। मेरो तर्फबाट, मामाको तर्फबाट लाखौँ लाख शुभकामना।
अनि माथि पो अब हाम्रो भाइलाई शुभकामना, आशीर्वाद।
सक्यो?
बाँकी छ।
होइन ल म राम्रो बनिन्छु छोरी।
होइन म पनि बनिनु।
अब कसो बनिनु परेन हो कान्छी? ल तिमीमा र माथि ल ल फेसबुकमा हालिहाल्नु है छोरी। कान्छी फेसबुकमा हालिहाल्नु है।
हाम्रो भाउजू
मलाई
दाजु, अब कान्छा भाइलाई आशीर्वाद दिनु पर्यो दाइ।
आशीर्वाद एकदम राम्रो दिएको छौँ, भाग्यमानी हो हाम्रो भाइ बुहारीलाई केहीले नछौ, रोग भेटले पनि नछौ र चन्द्र सूर्यले पनि चन्द्र सूर्य जस्तो उज्यालो भएर बसो, बुहारी नानी चन्द्रमा जस्तो भएर बसो र हाके चाके जिताएर पुगोस् र हामीले दिएको आशीर्वाद अर्को अर्को जन्मलाई पनि पुगोस् होस् भन्ने हाम्रो आशीर्वाद भाइ बहिनीलाई त्यस्तै आशीर्वाद हामी दिन्छौँ।
हस् दाइ, धन्यवाद दाइ। दाइ यता फर्किनु न, त्यहाँनिर कस्तो ह्यान्डसम देखिनु भएको छ हाम्रो दाइ। हाम्रो कटरबोटे कान्छा दाइ हुनुहुन्छ, कस्तो अझै पनि यङ यस्तो भर्खरको हुनुहुन्छ। दाइ कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 57 वर्षमा
ल ल ल, यो कसले पत्याउँछ होला अब हाम्रो दाइलाई देखेर? हाम्रो दाइलाई त लोकन्तीले पछ्याउँछ होला हौ दाइ। हाम्रो भदैको नि थोरै खिच्नु पर्यो।
छोरी छँदैछ होइन?
पास्टरलाई शुभकामना दिनु पर्यो भदै।
ल पास्टरलाई शुभकामना।
कति भयो? अब कान्छा छोरालाई आशीर्वाद दिनु पर्यो।
ल।
हाम्रो सानलाई
अनि
भर्खर आउनुभएको?
एकदमै हामी एकदम जोडी नै आएको छौँ है, एकदम भव्य बिहे खानको लागि।
काका काकी नाना, हाम्रो बेहुला बेहुलीलाई शुभकामना दिनु पर्यो। बेहुला बेहुलीलाई शुभकामना दिनु पर्यो नाना।
ए शुभकामना छ अब हाम्रो कान्छा कान्छीलाई, बेहुला बेहुलीलाई होइन।
धन्यवाद नाना, धन्यवाद।
हार्दिक हार्दिक बधाई छ।
अन्त
चिरञ्जीवी आओस् भनिदेऊ नानी।
होइन भने त मैले अब।
धन्यवाद नाना।
नाना नमस्कार। म पनि भाइ बुहारी कान्छालाई मैले अब मेरो अब यहाँको आजको बेहुला भनेको मैले नै पढाएको, एसएलसी मैले नै पास गराएको होइन, गरेर उसले रेगुलर पास पनि गरेको छ। उसको के अरे हामी सँगै हिँड्दा हिँड्दा पनि काठमाडौँ पनि हामी सँगै बस्यो, हाँसी खुसी गर्दै हिँड्यो। उसँग उसले फेरि अब कोरिया पनि गएर आयो, उसको आएर पनि अब उसको दाम्पत्य जीवनको धेरै धेरै शुभकामना अनि बधाई।
धन्यवाद चञ्चल भाइलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम बिहेको ठुलो ठुलो बिहे गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। बिहे राम्रोसँग खाएर अब घर गोर्न लागेको, धेरै रात पनि गइसक्यो है त।
धन्यवाद काका।
Thank you. हजुर लाग्नु आँटेको म दाइलाई बिदा मागेर हिँड्न आँटेको।
मेरो पार्टनर यहाँ।
होइन
सरस्वती भर्खर आउँदै हो? नमस्ते नानी। मैले नमस्ते गर्नुपर्ने को को हुनुहुन्छ भने? ओ भाउजू नमस्कार।
भाउजू कहिलेदेखि भाउजू भएको?
अनि अबे महारानी काठमाडौँमा। हजुर यतै हुनुहुन्छ, कता भित्र हुनुहुन्छ नि?
सोल्टी पनि हो नि, के को दाइ
अनि सोल्टी त सोल्टी पनि हो, सोल्टी पनि। अब साँच्चै भन्ने हो भने त सोल्टी नै हो नि, हो त। म चाहिँ सोल्टी भन्नु चाहिँ लाज भएर के हो कि होइन भन्नु त? साँच्चै भन्नुपर्दा त सोल्टी हो नि त।
सोल्टी हो।
अनि नानाहरू हामी एउटै हो नि त, एउटै हो। त्यही भएको कारणले अप्ठ्यारो लागेर।
साथी, अब पासी बेला शुभकामना दिनु पर्यो थोरै। हेर नि त्यति राम्री मान्छे, हेर त लजाएको। ए म शुभकामना भन्नै पर्यो। नाना शुभकामना दिनु पर्यो बेहुला बेहुलीलाई, आशीर्वाद।
बेहुला बेहुलीलाई अब के भन्नु,
धेरै धेरै दाम्पत्य जीवनको शुभकामना भनिदिनु न।
अब धेरै गरी खाओस्, राम्रो होस्, नछुटोस् होइन,
हजुर हजुर हजुर, त्यही नै हो भन्ने नै।
यति नै हो शुभकामना उनीहरूको।
हस् हस्। आज दाईको बिहे कस्तो भयो त नानी?
दाइको एकदम अब खुसी साथ होइन, रमाइलो भयो एकदमसँगले होइन।
हजुर, कामको दुःख एकदमै भयो होइन भाइ?
अहिलेसम्म चाहिँ अब रमाइलो चाहिँ अब होइन, काम भनेको त्यस्तै हो, अब जे जस्तो भए पनि होइन, अब दुःख सुख अब गाउँघर छिमेकमा अब गर्नै पर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब जे जस्तो भए पनि अब रमाइलो नै भयो भनौँ न होइन।
हजुर हजुर हजुर
जे जस्तो भए पनि हाम्रो दाजुको बिहे चाहिँ एकदम रमाइलो तरिकाले सम्पन्न गर्न लागि अब केही बाँकी कामहरू छ थोरै, त्यस पछाडि अनि सम्पन्न भइहाल्छ।
हजुर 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 हजुर। अनि अलिकति शुभकामना दिनु पर्यो दाइलाई।
ए दाम्पत्य जीवनको अब दाइलाई त भरपुर शुभकामना छँदैछ होइन। अब पहिल्यैदेखि अब मनैदेखि व्यक्त गर्नुपर्ने हो होइन, तर के गर्नु, जे जस्तो भए पनि अब दाइलाई शुभकामना, एकदम अग्रिम शुभकामना छ मेरो चाहिँ।
हजुर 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 हजुर, धन्यवाद।
Thank you.
कोपा कोकु हजुरहरू जहाँ रहनु भए पनि हजुरहरूको साफोक्तेलाई धेरै धेरै आशीर्वाद दिनुहोला। कोपाले बनाउनु भएको घरमा भाइको शुभकर्म सम्पन्न गरियो। आशा छ कोपाले वैकुण्ठबाट भए पनि धेरै शुभ आशिर्वाद र कृपा गरिदिनु भएको होस् हामी सबै शाखा सन्तानमाथि।
हाम्रो भाइको बिहे चाहिँ हामीले ट्रेडिसनल रूपमा बिहे गरेका छौँ, एकदम परम्परागत विवाह गरेका छौँ। अनि उतापट्टि चाहिँ शुभ विवाह छ, अनि यसमा चाहिँ स्वागतम छ। अनि यो चाहिँ वाबु भनिन्छ हाम्रो भाषामा, राई भाषामा। यो चाहिँ चिन्डो हो। हाम्रो चाहिँ यो चिन्डो चाहिँ वाबु चाहिँ संस्कारमा एकदमै चाहिरहने, पूजाआजा गर्दा एकदमै मानिने भएको भएर, एकदमै नभई नहुने भएर चाहिँ यसलाई पनि हामीले यसरी चिन्डोलाई राखेका छौँ।
झापाबाट हाम्रो निम्तो स्वीकार गरिदिनु भएर बैतारघर भाउजू, खन्तरी माथिपो, सविता नाना, शिला भाउजू र क्षितिज दलमा हाम्रो भाइ बुहारीलाई आशीर्वाद दिनुहुनको लागि आइदिनु भएकोमा उहाँहरूप्रति हाम्रो एकदमै उच्च सम्मान छ। उहाँहरूको यो उपस्थितिले हाम्रो खुसी अझ दोबर भएको हामीले फिल गरेका छौँ।
भिडियो पनि कति गर्नुहुन्छ?
माथिको कान्छा छोराको बिहे कस्तो भयो होला, कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो, रमाइलो, अन्त रमाइलो।
चित्त दुखाइदिनु भयो भने फेरि आशीर्वाद नलाग्ला है।
हामीहरू चाहिँ राम्रो भयो।
शुभकामना दिनु होला कान्छा छोरालाई।
खन्तरी र कान्छी कसै चिनारो छैन, म चिनारो भएर बसेको।
नाना, अनि कान्छा भाइको बिहे कस्तो भयो आज? एकदम खल्लो, मधेसमा त मजा हुन्छ, सबै कुरा सुविधा हुन्छ।
रमाइलो, राम्रो। कहाँ रमाइलो? यहाँ रमाइलो, पहाडमा रमाइलो।
यहाँ त बोल्नु पनि भ्याउनु छैन,
उहाँ त नि को आयो को गयो, सुई आयो को गयो मात्रै हुन्छ,
सिस्टम हुन्छ नि, सबै सिस्टम हुन्छ।
त्यति मात्रै भइहाल्ने।
उहाँ त यहाँ त हरेक मान्छेको हरेक मान्छेसँग सिस्टम हुन्छ।
यहाँ त अब चिनजान चिनजानमा त बोल्ने यस्तो त अब के र के। म त पहाडकै राम्रो लाग्छ हौ, तल रमाइलो।
पहाडकै राम्रो भयो।
कोपालाई यो आँगनमा साकेला नचाउने ठुलो धोको थियो। सायद वैकुण्ठबाट भए पनि उहाँले दर्शन गरिदिनु भयो होला।